शाहको पक्षमा वकालत गर्दै आइराख्नु भएको सामाजिक अभियन्ता गणेश भट्टाचार्य, नमस्कार, स्वागत छ।
सम्पूर्ण मिडियालाई धन्यवाद।
अहिले काठमाडौँ महानगरपालिकाभित्र जुन खालको विवाद आइरहेको छ, यो विवादले यति मात्र लिएन कि बजेट नै रोक्ने तयारीसम्म भइरहेको छ। अब बालेन्द्र शाह कसरी अगाडि बढ्लान्, अर्थात् महानगरपालिका जुन खालको छविमा थिए त्यो छविमा यो घटनाले दाग लाग्छ कि लाग्दैन?
कुनै हालतमा पनि बालेन शाहको यो छविले चाहिँ दाग लाग्दैन, किनभने अहिले सरकारले राज्य नै बालेन शाहको माथि चाहिँ खनिएको अवस्थामा हामीले देखिरहेको छौँ। आज मात्रै होइन, यो सुरु दिनदेखि नै बालेन शाहमाथि चाहिँ अन्य अत्याचार गरिरहेछ। यो राज्य सरकारले चाहिँ आफ्नो नियन्त्रणमा लिनुको लागि चाहिँ एउटा स्वतन्त्र बालेन शाह जस्ता व्यक्तिलाई चाहिँ कन्ट्रोल गर्नुको लागि चाहिँ रिमोट कन्ट्रोलबाट चलाउनुको लागि जुन जुन केन्द्र सरकारबाट दबाब आइरहेछ, अहिले तेस्रो वर्ष कार्यकालमा पनि अहिले बालेन शाहलाई चाहिँ त्यसरी नै दबाब परिरहेछ। त्यस कारणले बालेन शाहलाई जति पनि दबाब गर्दा पनि बालेन शाहको एउटै मकसद छ, बालेन शाहले देश र नगरको लागि काम गरेर अगाडि बढ्नुपर्छ भनेर मनोसाय बोकेर अगाडि बढिरहनु भएको छ। त्यस कारणले आज बालेनको शाहको काम हेर्नुहोस्, रकेटको तरिका स्पिडले अगाडि काम बढिरहेछ। यी भ्रष्टाचारी विकास विरोधीहरू चाहिँ हेरेको हेरे बालेन शाहको रकेट दौडेको दौडे भइरहेछ।
तर अहिले त बालेन्द्र शाहलाई हेर्ने हो भने मुद्दा लागेको छ, अब बालेन्द्र शाह जेल जाने अन्तिम तयारी भइसक्यो भन्ने खालको चर्चा पनि त भएको छ नि।
यस्ता मुद्दाहरू त यी शीर्ष नेताहरूलाई, पार्टीहरूका नेताहरूलाई, काङ्ग्रेस एमाले माओवादीलाई त लाइनै छ। त्यो नेताहरूको फाइल हेर्नुहोस् न, दराजमा च्याङ लागेर बसिरहेछ। आजसम्म यिनीहरू यस्तो भ्रष्ट नेताहरूलाई त कसैको बाल पनि बाका गर्नु सकेन। जब बालेन शाह एउटा चोखो इमान्दार व्यक्ति, जनता र राष्ट्रिय देशको लागि काम गर्दै हिँडिरहेका, परिश्रम गर्दै हिँडिरहेका बालेन शाहलाई चाहिँ एउटा मुद्दा आरोप मात्रै लाग्यो अरे, सिद्ध भएको छैन, लगाउने व्यक्तिको नाम पतै थाहा छैन, लापता छ।
अहिले त
अनि हावामा यो चाहिँ अफवाह फैलाएर बालेन शाहको मनोबल गिराउने यो षड्यन्त्र मात्रै, अरू केही होइन।
युवराज सफलले न सामाजिक अभियन्ता युवराज सफलले मुद्दा हालिसकेका छन्, दर्ता गरिसकेका छन्। आफ्नो भवनभित्र निर्माण गरेका लिफ्टको बारेमा 4 करोड रुपियाँ घोटाला गर्यो भन्ने त आरोप लागेको छ नि। अख्तियारमा मुद्दा नै दर्ता भयो। अब बालेन शाह जेल जान्छन् कि जाँदैन?
युवराज सफल को हो? प्रधानमन्त्री हो, राष्ट्रपति हो कि न्यायाधीश हो, कि वरिष्ठ अभिवक्ता हो?
त्यसरी भन्ने भने तपाईँ को भनेर पनि त प्रश्न गर्न मिल्ला नि।
उहाँले 4 करोडको मुद्दा कहाँ हाल्यो? अदालतमा हाल्यो।
अख्तियारमा उजुरी परिसकेको छ छानबिन
त्यो सित्तैमा अख्तियारमा त जसले पनि, बच्चाले पनि, त्यो भर्खर दुध खाने बालकले पनि अख्तियारमा मुद्दा हाल्न सकिन्छ, तर अख्तियारमा मुद्दा हालेकोलाई चाहिँ कार्यान्वयन गर्दैन। यदि शक्ति पावर भएको, भ्रष्टाचार गरेको भए बालेन शाहको उजुरीमा रिपोर्ट राख्ने हो भने अदालतमा जाओस् न, हैसियत छ, युवराज सफलको औकात छ। एउटा उसलाई चाहिँ बालेन शाहको अफिस कार्यालयमा चाहिँ हैन लिफ्टमा चढ्नुको लागि चाहिँ स्वीकृति नदिएको कारणले गर्दाखेरि आज चाहिँ बालेन शाहको खिलाफमा चाहिँ 4 करोड भ्रष्टाचार गर्यो भनेर चाहिँ अख्तियारमा मुद्दा हाल्नु सट्टा म युवराज सफललाई च्यालेन्ज गर्न सक्छु, तपाईँ अदालतमा गएर मुद्दा हाल्नुहोस् अनि म मान्छु। हैसियत छ, तपाईँको तागत छ,
भनेपछि बालेन्द्र शाहले भ्रष्टाचार गरेको छैन भनेर तपाईँ दाबी गर्दै हुनुहुन्छ।
100% दाबी गर्न सक्छु। किनभने बालेन शाह सम्पन्न परिवारबाट जन्मेका हुन्। यी बुगे चप्पल लगाएर नेपाली जनताको घरमा चाहिँ गएर चाहिँ भिख मागेर चाहिँ नेपाली जनता लोभ लालच दिएर चाहिँ भ्रममा पारेर चाहिँ भोट जितेर सरकारमा गएको होइन। जे बोले बालेन शाहले त्यही गरेर देखायो। आज जनताले हेर्नुहोस्, देशको नेपालको जनता मात्रै होइन, देश विदेशमा भएका विदेशीहरूले पनि बालेन शाहको नाम लिन्छ, जय जयकार गर्छ। यो अवस्था कसरी आयो त? किन हाम्रो केन्द्र सरकारलाई, राज्य सरकारलाई चाहिँ जय जयकार गरेन नेपाली जनताले?
होइन, बालेन्द्र शाहको घमण्ड यति छ कि देशको राजा मै हुँ भने जस्तो, महानगरको राजा मै हुँ, मलाई कसैले छुन सक्दैन भन्ने शैलीमा अगाडि प्रस्तुत भइरहेका त तपाईँले देख्नुभयो होला। अहिलेसम्म बालेन्द्र शाहको
यो गलत, यो गलत हो। बालेन शाहलाई कसैले छुनु सक्दैन। बालेन शाह एउटा घमण्ड गर्यो भनेर तपाईँ जुन यो बालेन शाहको खिलाफ बोल्दै गर्नुभएको छ, म बालेन शाहको बारेमा तपाईँलाई क्लियर गरिदिन्छु। बालेन शाह जस्ता एउटा इमान्दार चोखो नेता, एउटा जनताको नेता भएर जनताको सामु माझमा चाहिँ हिँडिरहेको, आज मात्रै होइन 3 वर्षदेखि जनताको बिचमा हिँडिरहेको छ। आज कुनै पनि भुपु मेयरहरू जनताको माझमा यसरी हिँडेको तपाईँले भिडियोहरू देख्नुभयो, प्रत्यक्ष हेर्नुभयो। आज बालेन जनताको बालेन हो, जनताको माझमा हिँड्न सक्ने क्यापेसिटी हैसियत राख्छ बालेन शाहले। आज कुनै पनि भुपु मेयरहरू र यी केन्द्रका नेताहरू, प्रधानमन्त्री, मन्त्री, राष्ट्रपतिहरू जनताको माझमा चाहिँ हिँड्न सक्ने क्यापेसिटी छैन, त्यो हैसियत राख्दैन। किनभने जनताबाट तिरस्कार भइसक्यो पार्टीका दलका नेताहरूले, किनभने देशलाई चुम्लुङ्ग डुबाएको कारणले गर्दाखेरि त्यो चुम्लुङ्ग डुबाएको देशलाई डुबाएको यी पार्टीका पुराना दलका नेता काङ्ग्रेस एमाले माओवादीबाट बचाएको बालेन शाह हो।
अहिलेको काठमाडौँ महानगरपालिकाभित्रको उपमेयरको जसरी राजनीतिक देखाइ छ, राजनीतिक गराइ छ, उहाँको यति उत्कृष्ट भयो अरे कि महानगरपालिकाभित्र कर्मचारी सबैलाई तलब खाने व्यवस्था उपमेयरले गरे। मेयरकै शैलीमा प्रस्तुत भएको भए त कसैले पैसै पाउँदैन थियो, स्यालेरी पाउँदैन थियो, मुखमा माड लाग्दैन थियो पनि त भन्छन् नि।
तपाईँ त्यो पानीको ओभानो नबन्नुहोस् न, लङ्कामा सुन्छ कान मेरो बुचो यस्तो नभन्नुहोस् न। उपमेयरले गरेको भए आज बालेन शाहको पछाडि पछाडि यसरी हात जोड्दै किन हिँड्नु पर्थ्यो त? सुनिता डङ्गलको त उपमेयरको त अर्कै पहिचान हुन्थ्यो नि। आज जे जति काम भएको छ सबै बालेनको दम्ममा, इमानमा, युवा शक्तिको तागत देखाइदियो। तर पार्टीबाट परिचालन भएका उपमेयर सुनिता डङ्गलको आज कुनै पनि एउटा स्थान छ? बालेनलाई हटाइदिनुहोस् त, सुनिता डङ्गलको के हालत हुन्छ?
भनेपछि हामीले खोजेको नेतृत्व त्यही हो जसले जनताको कुरा नसुन्ने, जनताको हाइहाइमा सामाजिक सञ्जालको लहरमा मात्र निर्णय गर्ने, त्यही खालको नेतृत्व खोजिरहेका छौँ हामी।
होइन, बालेन शाहले चाहिँ श्रेयको लागि चाहिँ यो चाहिँ चुनावमा लडेर आएको होइन। जनताको माझमा चाहिँ काम गरेर देखाउँछु, जनतालाई जे वचन दिएको छु त्यो म कर्तव्य पालन गर्छु। किनभने भ्रष्टाचारले यो देश तबाह गरेको हो नि त। यदि सुनिता डङ्गलमा यति शक्ति पावर काम गर्ने क्षमता भएको भए आज बालेनको पुच्छर बनेर किन हिँड्नु पर्थ्यो त? बालेनको किन साथ सपोर्ट लिएर अगाडि दौडिन्थ्यो त? आज बालेनसँग पङ्गा लिँदाखेरि आज सुनिता डङ्गलको आज त्यो सुनिता डङ्गलको अवस्था कुन अवस्थामा खस्क्यो हेर्नुहोस्। सुनिता डङ्गललाई आज कमेन्टमा हेर्नुहोस्, आज उसको पपुलारिटीबाट कति घटिसक्यो। आज सुनिता डङ्गललाई कमेन्टमा किन गाली गलोच आउँछ? आज बालेन एक्लै भयो भनेर तपाईँले भन्नुहुन्छ, तर बालेनको पक्षमा चाहिँ कमेन्टमा पनि कति साथ दिएको, बालेनको जय जयकार गरेको, बालेन तपाईँको हामी साथ छु भनेर त्यस्तो कमेन्टहरू राम्रोहरू किन आइरहेछ त? सुनिता डङ्गल र बालेनमा के फरक देख्नुभयो?
अनि त्यो सामाजिक सञ्जालमा जतिले कमेन्ट गरेका छन् नि ती सबै बालेनका समर्थक हो, अन्धभक्त हो भनेर विश्वास गर्न सकिन्छ?
यसरी बुझ्नुहोस् तपाईँ।
भोलि बालेन शाहलाई चाहिएको खण्डमा ती व्यक्तिहरू आएन भने तपाईँहरू बोलेको व्यर्थ हुँदैन?
हामी त एउटा त अभियन्ता मात्रै हो, हामी त एउटा यो गणेश बज्राचार्य अभियन्ता मात्रै हो, एकजना मात्रै हो। तर यो बोलीमा बालेन जस्ता व्यक्ति नआइदिएको भए म जस्ता गणेश बज्राचार्य अभियन्ता पनि आज मिडियामा बोल्ने सक्ने साहस राख्दैन थियो। आज जति पनि बालेनले यो युवा शक्तिलाई बोल्ने र यो राजनीतिमा आउनुपर्छ र भ्रष्टाचारको अन्याय अत्याचारको खिलाफ आवाज उठाउनुपर्छ भनेर एउटा सन्देश दिएको बालेन शाहको हिम्मतले बालेन शाह अगाडि नआएको भए आज हामी जस्ता गणेश बज्राचार्य अभियन्ता पनि यो क्षेत्र मिडिया क्षेत्रमा आउँदैन थियो होला। आज जे पनि योगदान दिएको छ सब बालेनको। आज बालेन आएर हेर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीको पनि जन्म भयो। यदि बालेन नआएको भए राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म हुँदैन थियो होला।
भनेपछि
यहाँ तानाशाही हिटलर शासन हुन्थ्यो।
बालेन शाह आइसकेपछि तपाईँहरू जस्ताको जन्म भयो, तर बालेन शाहको चाहिँ पतन हुने सुरु भयो।
गलत गलत गलत। जन्मदाताको कहिले पनि पतन हुँदैन। जन्मदाताको सधैँ नाम चाहिँ उच्च स्थानमा हुन्छ। आज पुराना दल भन्ने ठुलो पार्टी, राष्ट्रिय पार्टी भन्ने व्यक्तिहरूको हालत हेर्नुहोस् न। बालेनको जति क्यापेसिटी हैसियत छैन, केमा दाँजो गर्छ ल? काममा, पढे लेखेकोमा, ट्यालेन्टमा हैन, योगदान दिएकोमा आज कुनै नेताले पनि बालेन शाहको तुलना गर्न सक्ने कुनै पुराना दलका पार्टीमा त्यस्तो क्षमता छ? आज बालेन जति विकास गरेको नगरको विकास, एउटा मेयर बनेर हेर्नुहोस् आज देश विदेशमा मेयरको चाहिँ आज नाम चर्चा प्रचार छ। आज केन्द्र सरकार, प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति र परराष्ट्र मन्त्रीहरू, अर्थमन्त्री, गृहमन्त्रीको आज त्यति नाम लिँदैन। आज अमेरिका देशले त गृहमन्त्रीलाई पनि कालो सूचीमा राखिसक्यो। भनेपछि राज्य चलाउनेहरूको अवस्था कुन अवस्था छ? घरको न घाटको छ। तर बालेनको हेर्नुहोस् अवस्था हेर्नुहोस्, एउटा आन बान शान छ। आज गौरव गर्छ 3 करोड नेपाली जनताले आज बालेनको साथ सपोर्ट पाएर आज खुस छ। तर यो सरकार राज्य पक्षपट्टि चाहिँ नेपाली जनताहरू नाराज छ, निराश छ, किनभने देशलाई तबाह गरेको छ यी पुराना दलका पार्टीले।
अहिले त त्यसो भए महानगरपालिकाभित्रको काम गराइको कारणले हो कि अर्थात् सामाजिक सञ्जालको लोकप्रियताले हो, बालेन्द्र शाहको यति बेला विश्वभर चर्चा छ। भारतका केही विशिष्ट व्यक्तिले पनि बालेन्द्र शाहको नाम लिइरहेका छन्।
अनि रहले हेर्नुहोस् त, राजदूत, भारतका राजदूतले हेर्नु मिडिया च्यानलमा त्यत्रो च्यानलमा दिल खोलेर बोल्यो। यतिका वर्षसम्म लोकतन्त्र गणतन्त्र स्थापना भइसकेपछि प्रजातन्त्र आउँदा पनि आज 50 वर्षदेखि यी पार्टीका दलहरूले देश चलाएको अवस्थामा देश हाँकिरहेको त्यस्ता मन्त्री प्रधानमन्त्रीको नाम लिएन, तर एउटा नगरको 79 सालमा जन्मेका बालेन शाह हेर्नुहोस् त, आज 2 वर्षको कार्यकालमा पनि भारतका राजदूतावास त्यस्ता वरिष्ठ व्यक्तिले आज प्रधानमन्त्रीको नाम नलिकन बालेन शाहको मेयरको नाम लिन्छ। यसलाई उपलब्धि हासिल भन्नुहुन्छ कि हुन्न? अब बालेन शाह इमान्दार हो कि होइन? देशको लागि राष्ट्रको लागि खट्ने व्यक्ति हो कि होइन?
अहिले भर्खरै मात्र कुलमान घिसिङ पनि बालेन्द्र शाहलाई भेट्नुलाई जानुभएको रहेछ। बालेन्द्र शाह कस्तो व्यक्तित्व हो भनेर चाहिँ भारतले चर्चा गरिसकेपछि, मिडियाले चर्चा गरिसकेपछि मात्रै नेपालका व्यक्तिहरू जाने हो कि साँच्चीकै बालेन्द्र शाहले राम्रो काम गरेको भए त यसभन्दा अगाडि पनि कुलमान घिसिङ जानुहुन्थ्यो होला नि।
तपाईँ के कुरा गर्नुहुन्छ बालेन शाहको? कति खेदो गर्नुहुन्छ कि पार्टीबाट परिचालन तपाईँ पत्रकार हुनुहुन्छ क्या हो? शङ्का लाग्यो मलाई। यहाँ सुन्नुहोस्, बालेन शाहले सिप मेला तालिम यो 82 सालमा मात्रै खोलेको हो। जब बालेन शाहको जन्म भयो, जब मेयर पदमा बसेपछि त्यो सालदेखि नै सिप मेला तालिमलाई सञ्चालन गरेर आज भाइ बहिनीहरू पढे लेखेर घरमा उदास भएर बसेका, डिप्रेसनको शिकार भएकोलाई पनि घरबाट ल्याएर चाहिँ एउटा पढाइको योग्यता क्षमता अनुसारले चाहिँ उहाँलाई चाहिँ सिपमूलक तालिम प्राप्त गर्दाखेरि आज ठुल्ठुला कम्पनीहरू, नेपालको ठुल्ठुला होटेलहरू आज बालेन शाहको सिप मेलाका ती हुनार, त्यो सिपमूलक तालिममा चाहिँ त्यो कार्यवान क्षमतावान युवाहरूलाई चाहिँ आफ्नो कम्पनीमा होटेलमा जागिरको लागि अफर आयो। यो मात्रै होइन, देश विदेशबाट बेलायतबाट हेर्नुहोस् त त्यस्ता ठुल्ठुला कम्पनीका मालिकहरू पनि आज बालेन शाहको सिप मेलालाई हेर्नुलाई एउटा भ्रमणको लागि त अध्ययनको लागि चाहिँ बालेनको सिप मेला हेर्नु आयो भनेपछि हाम्रो बालेन शाह मेयर, नगरको मेयरले कत्रो ठुलो काम गरेको रहेछ त। हेर्नुहोस् त, हेर्दाखेरि त बालेन त एउटा नगरको मेयर मामुली भनेर मात्रै यो पार्टीको नेताहरूले दलहरूले चाहिँ घोच्याएर भन्थ्यो। आज त्यही घोच्याउने गरेको बालेन शाह आज देश विदेशमा आफ्नो कामले हेर्नुहोस् त पहिचान बनेको छ। त्यस कारणले हामी जस्ता गणेश बजाचार्य अभियन्ता गर्व गर्छ, सल्युट गर्छ, धन्य छ बालेन शाह। तपाईँ
तपाईँहरू जस्तो खोक्रो अभियन्ता लिएर अभियन्ता सलबलाएसँगै अहिले बालेन्द्र शाहको हेर्ने हो भने मिडियामा मात्रै चर्चा छ, महानगरभित्रकै बजेट पारित गर्न सकेको छैन। गुदी त तपाईँहरूले हेर्नु भएको छैन नि, बोक्रा मात्रै हेरिराख्नु भएको छ बालेन्द्र शाहको।
आहा, तपाईँलाई मलाई लाग्यो तपाईँ के अरे यो पुराना दलबाट परिचालन भएको जस्तो लाग्यो मलाई। किनभने बालेनले काम नगरेको भए आज जुन तपाईँ बाटो सडक हिँड्नु भइरहेछ नि, त्यो खोलानाको करिडोरहरू खोलेको छ नि, यो कसले गरेको?
ए बालेन्द्र शाहको पालोमा, राणाको पालोमा खुलेका बाटो हुनु यी सबै
तपाईँ के कुरा गर्नुहुन्छ? काम गर्ने कालु मकै खाने भालु यस्तो कुरा नगर्नुहोस्। बालेनले 2 वर्ष 3 वर्ष कार्यकालमा जहाँ चाहिँ असम्भवलाई सम्भव गराइदियो, त्यो टहराहरू कब्जा गरेर यी भूमाफियाहरूले अधिकरण गरेर राखेका जग्गाहरू, घर टहराहरू कब्जा गरेको, बाटोघाटोलाई ब्लक बनाएको, फोहोर मैलाको पहाड बनाएर राखेका त्यस्तो काठमाडौँ नगरलाई चाहिँ के अरे फोहोरको डुङ्गुर काठमाडौँ बनाएको, त्यो सबै बालेनले कति विकास गर्यो। आज तपाईँको नजरमा के बालेनले केही पनि गरेन? कसले गर्यो? यो लोकतन्त्र गणतन्त्रका भूपू मेयरले गर्यो? यदि भूपू मेयर लोकतन्त्र गणतन्त्रकै पार्टीका पुराना दलका मेयरहरूले गरेको भए बालेन किन आउँथ्यो? बालेनले किन भोट दिन्थ्यो जनताले?
होइन। पुराना
के को कारणले भोट दिन्थ्यो? के मुला छिन्नुको लागि भोट दिन्थ्यो जनताले?
नेपालको संविधानले नदिएको भए बालेन्द्र शाहले गर्न सक्थे। यो त पुरानै दलको एजेन्डा थिए, भिजन थिए र संविधानले दिएको भित्र अधिकारमा मात्र काम गरिरहेका छन् मेयर बालेन्द्र शाहले।
संविधानले दिएको अधिकारमा बसेर काम गर्दाखेरि पहिलाको मन्त्रीहरूले चाहिँ पार्टीहरूले गरेको एजेन्डामा चाहिँ काम गरेको भन्नुहुन्छ नि, त्यत्रो 40 वर्ष 50 वर्ष के हेरेर बसे, के मुला छिलेर बसिरहेको थियो? 40 वर्ष अगाडिसम्म त काम नहुने, यो 79 साल अगाडि चाहिँ नेपाली जनताहरू काठमाडौँमा हिँड्दाखेरि नाक थुनेर हिँड्नुपर्ने, सडकको लागि आवत जावतमा घन्टौँ घन्टौँ चाहिँ जाममा परेर चाहिँ मान्छेको बिल्लीबास हुने, घर कतिखेर पुग्ने होइन भनेर त्यो चिन्ता हुन्थ्यो, आत्तालिन्थ्यो मान्छेहरू, घरमा बालबच्चा परिवारहरू, बाबा ड्याडी मम्मी तपाईँ कहिले आउनुहुन्छ भनेर चाहिँ जाममा फसेको बाबा मम्मी ड्याडीले चाहिँ म आउँदैछु आउँदैछु भनेर त्यसरी छोराछोरीलाई बालबच्चालाई चाहिँ एउटा झुटो आश्वासन दिनुपर्ने अवस्था थियो। अहिले बालेन 79 सालदेखि आएपछि त्यो अवस्थालाई चाहिँ खतम गरिदियो। आज 10 मिनट 5 मिनटमा चाहिँ अफिस छुटेर या कुनै के अरे एउटा सपिङ गरेर आउँदा पनि 5 मिनट 10 मिनटमा चाहिँ पेरेन्ट्सहरू गार्जेनहरू चाहिँ घर पुग्ने अवस्था छ। त्यो कसले सिर्जना गर्यो भन्दाखेरि बालेनले। बालेनले त्यत्रो बालेनको नगर प्रहरीहरू र बालेन शाहले त्यो नगर प्रहरीले त्यो खोला नालामा अतिक्रमण गरेर जग्गा कब्जा गरेर बाटो सडक कब्जा गरेर अवैध तरिकाले बनाएको टहराहरू कबाडीहरूलाई चाहिँ त्यसलाई खोल्ने काम नगरेको भए तपाईँ हामी आज समयमा यो ठाउँमा आउनु पुग्थे? आज एम्बुलेन्स समयमा सक्थ्यो, दमकल समयमा पुग्नु सक्थ्यो। पहिला हेर्नुहोस् कति आगजानीबाट घटना हुन्थ्यो, क्षतिपूर्ति हुन्थ्यो। आज बालेनको पालामा शासनमा चाहिँ काठमाडौँमा त्यसरी घर गल्ली गल्लीमा त्यो आगो जानी हुँदा पनि 5 मिनट 2 मिनट त्यो दमकलहरू आउने अवस्था थियो। पहिलामा आउँथ्यो, पहिला कति हानि नोक्सानी हुन्थ्यो, एउटा बस्ती तबाह हुन्थ्यो।
भनेपछि
त्यो अवस्था तपाईँले बिर्सिनु भयो।
बालेन्द्र,
बालेनले यत्रो काम गर्दा पनि तपाईँले बालेनको काम गरेको चाहिँ तपाईँको आँखामा परेन।
त्यसो भए अहिले तपाईँ बालेन्द्र शाहको त्यतिसम्म विज्ञ हुनुहुँदो रहेछ। बालेन्द्र शाहले नयाँ पार्टी खोल्दैछ भन्ने व्यापक चर्चा छ। हर्क साम्पाङ, कुलमान घिसिङ, त्यस्तै सुमना श्रेष्ठहरूको संयुक्त पहलमा, संयुक्त जोडबलमा चाहिँ पार्टी खोल्दैछ भन्ने जुन छ हल्ला छ नि, के साँच्चीकै पार्टी खोल्न लागेका छन् त?
किन? अधिकार छ, संविधानले दिएको अधिकार त सबै नागरिकले त प्रयोग गर्नु पाउँछ नि त। यसमा किन पुराना दलका पार्टीहरूलाई टाउको दुख्ने, किन च्यु चर्चा गरिराख्ने? खोलोस् न त, बालेनले खोलोस्, हर्क साम्पाङले खोलोस्, गोपी हमालले खोलोस्, दुर्गा प्रसादले खोलोस्, रवि लामिछानेले खोलोस्, भोलि गणेश बज्राचार्य अभियन्ताले पनि खोल्ला, भोलि कुलमान घिसिङले पनि खोल्ला, हैन? खोलोस् न त, संविधानले अधिकार दिएको छ, खोल्नु पाइहाल्छ नि। के पुराना पार्टीको दबाबमा आएर चाहिँ हामी चुप लाएर बस्ने? यही हो हाम्रो संविधानमा लेखेको। के जनताले संविधानमा लेखेको चाहिँ हामीले चाहिँ उपयोग गर्नु पाउँदैन? के सरकारमा पुराना दलका पार्टीहरूले नेताहरूले मात्रै उपयोग गर्नु पाउने? हामी नेता जनताहरू के जनता होइन?
भनेपछि तपाईँहरू जस्तो सामाजिक अभियन्ताले बोकेकै कारण अब बालेन्द्र शाहले नयाँ पार्टी खोल्छन् र पुरानै दलको शैलीमा जान्छन्। बालेन्द्र शाहलाई पनि तपाईँहरू चाहिँ खाल्टामा हाल्दै हुनुहुन्छ।
तपाईँ पुराना पार्टीको जस्तै नेता जस्तै भएर चाहिँ यो मलाई क्वेसन नगर्नुहोस् क्या। हामी तपाईँभन्दा पनि धेरै चलाक भइसक्यो, अहिले जनताहरू सचेत भइसक्यो, गर्दा अहङ्कार बुझ्ने जनता भइसक्यो। हामी जस्तो अभियन्ताले दुई शब्द तपाईँको मिडियामा बोल्दाखेरि आज गाउँघरदेखि सहरसम्म नेपाली जनताहरू सचेत भइसक्यो। आज नेपाली जनतालाई कसैले ठग्नु सक्दैन। जति लुट्यो लुट्यो, 79 सालको अगाडि लुट्यो, 79 सालदेखि आज यी पुराना दलका पार्टीहरू नेताहरू थुर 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 काँपिरहेछ। आज सरकारमा सत्ता पावर कुर्सीमा हुँदा पनि यिनीहरू डराइरहेछ। आज युवा शक्ति जहाँ देख्ने बित्तिकैमै दुलोभित्र लुक्ने पर्ने अवस्था छ। यी पार्टी दलका हालत सरकारमा भएको व्यक्तिहरू यस्तो अवस्थामा छ। आज स्वतन्त्र उम्मेदवारहरू युवा शक्तिहरू छाती खोलेर हिँड्न सक्ने क्यापेसिटी हैसियत छ। आज गणेश बज्राचार्य त्यत्तिकै सडकमा आएको हो त? देशको लागि, जनताको लागि, नागरिकको लागि केही गर्छु भनेर आएको। म एकजना गणेश बज्राचार्य देख्नुभयो। आज हेर्नुहोस् देशभरि नै 77 जिल्लामा म जस्ता युवा शक्तिहरू अब 84 सालमा आउँदैछ। त्यतिखेर थाहा पाउँछ यो कसले जन्माएको भनेको सबै बालेन शाहले हो।
ठिक छ, पछिल्लो समय तपाईँहरूको जुन जोस जाँगर छ र तपाईँले जसरी जनतालाई घचघचाइराख्नु भएको छ र सरकारलाई खबरदारी गरिराख्नु भएको छ, यो काम तपाईँहरूको निरन्तर अगाडि बढ्छ। समय समाप्तको लागि धन्यवाद।
सम्पूर्ण मिडियालाई धन्यवाद।